अनुभव, ज्ञान र क्षमतालाई कम्पनीको समग्र विकास र परिवर्तनको लागि उपयोग गरिनेछ। परिवर्तनशील प्रविधि, ग्राहकको माग तथा चाहनामा हुने परिवर्तन आदिलाई समयानुकूल सम्बोधन गर्दै लगिनेछ र देखाएका कार्यहरूलाई मुख्य कार्य बनाई काम अगाडि बढाइनेछ। ब्याकबोन नेटवर्कलाई भरपर्दो र गुणस्तरीय बनाइने, network operation center, business intelligence तथा IT infrastructure तयार गरी बिजनेस प्रोसेसलाई एफिसियन्ट बनाइनेछ। डिजिटल प्रोसेसद्वारा अपरेसनल एफिसियन्सी बढाउने, एचआरएमको workflow management, performance appraisal, project execution, inventory म्यानेजमेन्टलाई digital process मार्फत अटोमेसनमा लाने गरिन्छ। नेटवर्क विस्तार व्यवस्था सुधार युसेज गरिनेछ र सर्भिसको युसेज बढाइनेछ। कर्मचारीहरूको जब डिस्क्रिप्सन तयार गरी लक्ष्य तोकिनेछ। फोरजी परियोजनालाई समयमा सम्पन्न गरी राजस्व बढाउने काममा विशेष ध्यान पुर्याइनेछ। 1 करोड लाइन क्षमताको टुजी तथा थ्रीजी् परियोजनालाई यथाशीघ्र सम्पन्न गरी त्यसको कभरेजलाई विस्तार गरिनेछ। आइपीसीडीएमए वाइम्याक्सलाई क्रमशः स्थापन गरी नयाँ प्रविधिमा स्थानान्तरण रूपान्तरण गरिनेछ। मोबाइल डेटा युसेज बढाउनको लागि भ्यासमा विशेष कार्यक्रम ल्याइनेछ। फाइबर टु the home सेवालाई मुख्य सहरहरू तथा पकेट क्षेत्रहरूमा विस्तार गरिनेछ। त्यसमा आइपिटिभीलाई पनि समावेश गरिनेछ। कपर नेटवर्कलाई बिस्तारै माइग्रेसन, अप्टिकलमा माइग्रेसन गर्ने कार्यक्रमलाई छिटो अगाडि बढाइनेछ। कर्पोरेट र इन्टरप्राइज बिजनेसलाई विशेष जोड दिनेछ। बिलिङ सिस्टमलाई भरपर्दो बनाउनको लागि आवश्यक देखिएमा छुट्टै बिलिङ सिस्टमको व्यवस्था गरिनेछ। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर नेटवर्क तयार गर्ने कार्यलाई उच्च प्राथमिकता दिई यथाशीघ्र कार्यान्वयनमा लगिनेछ। कम्पनीको नेटवर्कमा मोबाइल फाइनेन्सियल सेवा तथा आइपी टिभी सेवालाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। इन्टरनेसनल कलबाट हुने आम्दानी भएको गिरावटलाई परिपूर्ति गर्न रोमिङ तथा डेटा सेवामा राजस्व बढाउने कार्यक्रम अगाडि बढाइनेछ। इन्टरनेसनल ब्यान्डविथको लागत घटाई इन्टरनेट कस्टलाई घटाउन प्रयास गरिनेछ। पूर्वाधार निर्माण सहप्रयोगको लागि पूर्वाधार निर्माण कम्पनी स्थापना गरिनेछ।